एउटा इन्जिन बेजिङमा थियो, एउटा इन्जिन उहाँ हङकङमा थियो, जहाज ब्रुनाईमा थियो, एउटा जहाज 40 दिन जति उड्या थिएन। अब दुईटा जहाज थियो, एउटा उड्या थिएन, एउटा ब्रुनाईमा थियो, त्यसको इन्जिनहरू चाहिँ दुई ठाउँमा थिए। त्यो आइबेरियाको त अब अलिक पछाडि भएको हो क्यारे।
कति रहेछ त यी क्याप्टेनको सम्पत्ति कति, कसरी कमायो यति भन्ने सम्मका प्रश्नहरू त्यो पदीय मर्यादा एक ठाउँमा रहला, तर नेपाली जनताको प्रश्नलाई प्रष्ट रूपमा जवाफ दिनुपर्छ भनेर हामीले सिधा साधी प्रश्न गरेका छौँ। यहाँहरूको भावनाको प्रतिनिधित्व गर्ने गरी कसरी भ्रष्टाचार हुँदो रहेछ र तपाई हामीले दिएको करले खरिद गरेका ती जहाजहरू हाम्रै पैसाले तलब खाएर ठुला ठुला भुँडी लगाएकाहरूले यो यथार्थ चित्र यहाँहरूमा जस्ताको तस्तै प्रस्तुत गर्नेछौँ। अत्यन्तै महत्त्वपूर्ण छ, अन्त्यसम्म हेर्नुहोला। 42 वर्षसम्म जहाज उडाएका यी क्याप्टेनको जम्मा सम्पत्ति कति? कुनै पनि भूमिका निर्वाह नगरी प्रष्ट प्रश्न सोधिएको छ र उनको त्यस्तै जवाफ मागिएको छ। वास्तविकता के हो? यो भ्रष्टाचारका तमाम काण्डहरू छन् नि, यी काण्डहरूको वास्तविकता के हो भनेर सम्बन्धित निकायकै महाप्रबन्धकलाई हामीले सोधेका छौँ। कति घुस खानु भएको छ आजका दिनसम्म? तपाईँको आजसम्म सम्पत्ति कति छ? कति वर्ष काम गर्नुभयो र कति कमाउनुभयो? स्वागत नेपालले जानकारी गराए। आज रिपोर्टर्स क्लबमा हामीले कार्यक्रम गर्दैछौँ भनेर थाहा भयो अनि हामी दौडेर गयौँ। के भएको रहेछ भनेर यसो हेरेको, नयाँ अनुहार पनि त्यहाँ स्टेजमा थिए, स्वागत नेपाल पनि बसिरहेका थिए। कार्यक्रम रहेछ उन्नत लोकतन्त्र पार्टी स्वागत नेपालले नेतृत्व गरेको उक्त पार्टीमा क्याप्टेन केबी लिम्बू समेत सहभागी हुने र राजनीतिक कार्यक्रमलाई अगाडि बढाउने भन्ने निर्णय गर्नु रहेछ। क्याप्टेन केबी लिम्बू, उनको नाम यसै पनि चर्चित छ र नेपाल एयरलाइन्सको महाप्रबन्धक भएर काम गरेका व्यक्ति। यसै पनि गिरिजाप्रसाद कोइराला अनि प्रचण्ड सहितको प्रधानमन्त्री कालमा समेत उनी थिए भने विगतमा पञ्चायत कालदेखि नै उनले जागिरको भने सुरुवात गरे। अर्को यथार्थ भनेको यी क्याप्टेनले दिवंगत भएका राजा वीरेन्द्रलाई विभिन्न देश भ्रमणमा समेत लिएर गएका छन्। नेपाल एयरलाइन्सको लुटतन्त्र, नक्कली बिल बनाएर समेत अरबौंको घोटाला, एउटा गुणस्तरको जहाज खरिद गरेको बिलको भुक्तानी गरेर अर्कै कम्पनीको जहाज ल्याउने सम्मको त्यति मात्रै होइन, किन्दै नकिनेको सेवाको समेत भुक्तानी गरेर अरबौं खाएर अरबौं भ्रष्टाचार गर्नेहरूको नियन्त्रणमा कब्जामा रहेको नेपाल एयरलाइन्स आजका मितिसम्म खरबौं भ्रष्टाचार भइसक्यो, तर पनि लर्खराउँदै लर्खराउँदै जीवित रहिरहेको छ। र यही एयरलाइन्सको कुनै कालखण्डमा महाप्रबन्धक समेत रहेर काम गरेका यी व्यक्ति जसले नेपाल एयरलाइन्सका जहाजहरू 42 वर्षसम्म उडाएका छन्, उनको यो अनुभव सरकारी विमान उडानमा मात्र होइन, देशभित्रकै निजी विमानमा समेत अनुभव छ भनेदेखि देशभन्दा विदेशमा समेत यिनले जहाज उडाइसकेका छन्। अनि अर्को विषय भनेको यिनले नेपाल सरकारको छात्रवृत्तिमा क्यानाडामा अध्ययन गरेका हुन् र यिनी फोटोग्राफीमा पनि उत्तिकै माहिर छन्। यिनको औपचारिक शिक्षा नै लिएका छन् फोटोग्राफीको पनि, जसरी पाइलट अध्ययन गरे। यसकारण आजको अत्यन्तै महत्त्वपूर्ण नेपालको इतिहासमा भएका धमिजा काण्ड, लाउडा काण्ड, वाइड बडी काण्ड, न्यारो बडी काण्ड लगायतका तमाम भ्रष्टाचार काण्ड यतिमा मात्र सीमित छैन। काण्डहरू जहाजलाई त्यो हजारौं किलोको जहाजलाई रातारात विदेशमा लगेर बेचेर खाएको काण्ड समेत छ। मर्मतका लागि विदेश लगिएको बहाना गरेर उतै बेचेर खाएका काण्डहरू पनि छन्। त्यति मात्रै होइन, जहाजको पखेटा नेपाल फिर्ता पठाएर त्यो जहाजका महत्त्वपूर्ण मूल्यवान पाट पूर्जाहरू चाहिँ उतै बेचेको, इन्जिनै पुरै विदेशमै बेचेर समेत खाने सम्मका यी हरकतहरू भएको नेपाल एयरलाइन्सको त्यो वास्तविकता के हो? यद्यपि उनी त्यस संस्थामा विभिन्न कारणले टिकेनन् र टिक्न नसकिने रहेछ भन्ने उनको बुझाइ पनि छ। अनि अर्को यथार्थ यहाँहरूलाई फेरि करिब 2 वर्ष अगाडि नेपाल एयरलाइन्सको जहाज यिनै क्याप्टेनले उडाएर नेपालगञ्ज लगेका थिए र नेपालगञ्जको एयरपोर्टमा अवतरण गराउँदै गर्दाखेरि प्राविधिक दुर्घटना भएको थियो र उनले धावन मार्गमा अवतरण गराउन सकेनन् र घाँसे मैदानमा लगेर अवतरण गराएका थिए। यद्यपि सबैजना सकुशल नै रहेका थिए। उक्त दुर्घटनाबाट पनि उनले मानवीय क्षति हुनबाट चाहिँ जोगाएका थिए। यस घटनाका समेत यी पात्र हुन् र प्रश्न प्रश्न र सही अनुसारको जवाफ हामीले मागेका छौँ। अन्तिमसम्म हेरेर यहाँहरूले थप प्रश्न समेत गर्न सक्नुहुनेछ र यहाँहरूले गरेको प्रश्नलाई अर्को भेटमा हामी लगत्तै यो हप्ताभित्र फेरि उनैसँग भेटेर यहाँहरूको प्रश्नको जवाफ माग्नेछौँ। यहाँहरूलाई लागेका जिज्ञासाहरू र नेपाल एयरलाइन्समा यहाँहरूले समेत देख्नुभएका ती व्यथितिहरू, आम नेपालीहरू वैदेशिक रोजगारीमा जाँदा होस् या रोजगारीबाट फर्कँदा होस् या सञ्चार माध्यमहरूमा आएका समाचारहरू पढेर गरिएको विश्लेषणको निष्कर्ष होस् या यहाँहरू स्वयंले देखेका ती भ्रष्टाचारजन्य आपराधिक गतिविधिहरू नै किन नहुन्, ती तमाम विषयहरूमा यहाँहरूका प्रश्न छन् भने अर्को भेटमा हामी जस्ताको तस्तै प्रश्न गर्नेछौँ र जवाफ माग्नेछौँ। अन्तिमसम्म हेरेर इमान्दार नागरिकको, सचेतनशील नागरिकको, जिम्मेवार नागरिकको भूमिका निर्वाह गर्नुहुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। अब विशेष रिपोर्ट क्याप्टेन केबी लिम्बूसँगको भलाकुसारी।
तपाईलाई चाहिँ कतिको प्रभावमा पारियो तपाईँको भोगाई त्यस्तो छ?
म त त्यसमा परेको भएदेखि त अहिलेसम्म म त किनारामा हुन्न थियो होला नि त।
होइन, अनि कत्रा वाइड बडी, न्यारो बडी होइन, के के बडीका कुराहरू आउँछन् नि, तपाईँ त फेरि नेतृत्वमा रहँदाखेरिको कुरा
म होइन तपाईँको होइन, मैले वाइड बडी र न्यारो बडीका कुराहरू ती विषय छानबिन भएर पनि अब सुन्छु, त्यो पनि अहिले चाहिँ अब छानबिन अन्तिम छानबिनमा कै क्षणमा दौडानमा छ भन्ने सुन्या हो। अब त्यो त लेखा समितिले पनि बोलिसकेको कुरा
होइन। विगतका पनि कैयौँ छानबिनहरू त त्यत्तिकै अलपत्र परे होइन।
होइन,
अब जहाज भाडामा नक्कलीसम्म गरियो, बिलभन्दा पनि बढीको चाहिँ तपाईँको पैसा पठाएरसम्म कमिसन खाइयो भन्ने सम्मको कुराहरू त।
त्यो होइन, त्यो सबै अब कस्तो भने कोही साथीभाइहरूले जहाज ल्याएर विश्व आर्थिक विकृतिमा परे, कोही साथीभाइहरूले जहाजै नल्याइकन आर्थिक चलखेलको विकृतिमा परे। अब त्यो सबै प्रकरणमा म कुनै न कुनै न किसिमले म व्यवस्थापनमा सहभागी थिएँ, तर म चाहिँ बाल बाल कसरी बचे, फुकी फुकी बचे मान्छे हो म। मैले मेरो फरक मत राख्दै गएँ, यो हुँदैन, यो गर्न हुँदैन, यो संस्थाका लागि अहितकार छ भनेको हुनाले अनि मलाई चाहिँ पछि के हुन थाल्यो भनेदेखि तपाईँको मार्जिनलाइज भन्छ नि, तपाईँको चाहिँ निषेध, ए अब योबाट त हाम्रो तरिकाले त काम बन्दैन भनेपछि त्यहाँ निषेधको राजनीति चल्न थाल्यो हो।
एउटा इतिहासकै कुरा भनौँ होइन, आम दर्शकहरूलाई त्यो इतिहास स्मरण पनि नहुन सक्छ नयाँ पुस्तालाई। यो लाउडा प्रकरण जुन छ यो के भएको, गिर्जाले खायो भनेर भन्ने गर्छन्। यहाँले त त्यो समय सम्भवतः नेतृत्वमा हुनुहुन्थ्यो, नेपाल वायु सेवा निगममै हुनुहुन्थ्यो या जहाज उडाउँदै हुनुहुन्थ्यो त्यतिखेर तपाईँ?
होइन, म त्यहीँ नै थिएँ, म जहाजै उडाउँथेँ। यसो मैले त्यसलाई समग्रमा भन्नुपर्दाखेरि नेपाल वायुसेवा निगम भन्ने कुरा चाहिँ असाध्यै व्यावसायिक र यसमा चाहिँ टेक्निकल कुराहरू आउँछन्। कार्यकर्ताहरू जसको चाहिँ भिजन छैन, जसको नेतृत्व गर्ने क्षमता छैन, जसको चाहिँ विज्ञान सम्बन्धी प्योर साइन्स, जहाज भनेको प्योर साइन्स हो, सक्षम जति हुनुपर्ने त्यो चाहिँ नभएपछि लौडाको कुरा गर्नु भएन।
नभएको
अब त्यो लौडामा कन्ट्र्याक्टभित्र साना साना सानो सानो लेखेका अक्षरहरूमा त्यसका रहस्यहरू नबुझेपछि त त्यसको परिणति त संस्थालाई घाटा हुने भइहाल्यो।
नियत बस्ने गरेका रहेछन् भन्ने कुरासम्म चाहिँ अनुमान गर्नलाई प्रशस्तै यहाँको भनाइबाटै पुष्टि हुन्छ है।
अब त्यो चाहिँ अब तपाईँले र दर्शकवृन्दले अब बुझ्नुपर्ने, अब त्यो बुझ्नुपर्ने भन्नाले अब उहाँहरूले आफूले त्यो कसरी
अब यो वाइट बडी न्यारो बडीकै कुराहरू आउँछन्, यो के हो अलिकति यहाँले बुझेको विषयगत विज्ञ पनि हुनुभएको कारणले र त्यही संस्थाको नेतृत्वमा रहेर काम गर्नुभएको कारणले र अर्को त यहाँ त फेरि पाइलट समेत रहेको हुनाले यी समग्र हिसाबमा यहाँले विश्लेषण गर्न सक्ने क्षमता राख्नुहुन्छ।
जहाज थपिनुपर्छ, जहाज किनिनुपर्छ, त्यसमा मेरो कुनै दुई मत छैन। तर किन्दाखेरि पनि मेरो भनाइ, सरस्वती भनाइ के छ भनेदेखि सिधै यदि बोइङको जहाज किन्नु छ भने बोइङसँगै किनौँ, एयरबसको जहाज किन्नु छ भने एयरबससँगै किनौँ, अथवा उसले तोकेको एजेन्टसँग किन्नुपर्छ। त्यस पछाडि सबै कुरा प्रष्ट हुन्छ।
व्हाइट बडीको चाहिँ के हो त सरस्वती यहाँले बुझ्नुभयो कि घोटाला प्रकरण?
होइन त्यो त तपाईँको चाहिँ सबै पब्लिकली आइसकेको छ नि।
होइन, यो संसदीय समितिले अध्ययनै बन्द गर्यो, सरकारले प्रक्रिया अगाडि बढाएन, अहिलेसम्म पनि त्यो कहाँ पुगेको छ कसैलाई थाहा छैन।
होइन त्यसमा कहाँ होइन अध्ययन कहाँ
छानबिन कहाँ पुग्यो त त्यो?
तपाईँको छानबिन त अहिले मलाई जहाँसम्म लाग्छ अब अन्तिम चरणमा अख्तियारले आफ्नो गर्नुपर्ने, सार्वजनिक लेखा समितिले आफ्नो रायसहित सम्बन्धित निकाय भनेको मैले बुझेअनुसार अख्तियारमा अदु अ आ अख्तियार दुरुपयोगमा पठाएको ती कागजातको त्यहाँको निकायले गर्नुपर्ने छानबिन, तर त्यसमा त लेखा समितिले नै प्रष्ट बोलेको छ। र मैले पनि अब पहिल्यै
खै त किनारा अहिलेसम्म लाग्नु पर्ने होइन, को हो त दोषी?
दोषी त अब अघि भनेन त अब 70% कर्मचारी तन्त्रको कुरा आएन, अनि उहाँहरूलाई पनि त अब हाकिमहरूलाई, त्यहाँको हाकिमहरूलाई त त्यही समस्या हुनसक्छ।
भनेपछि यो राजनीति गर्नेहरूले यहाँहरूलाई प्रस्ताव चाहिँ कसरी ल्याउँछन्? ए हजुर यो काम गरौँ, तपाईँलाई यति पर्सेन्ट हामीलाई यति पर्सेन्ट भन्ने सुरुमै हुन्छ।
त्यो खै त्यो किसिमको अब हिम्मत गरेनन् भन्नु पर्यो। अब मेरो कर्मचारीहरू थ्रुबाट कुरा ल्याउँदाखेरि मैले सिधै भन्थेँ, खबरदार मलाई यस्तो कुरा टाढै राख्नु। मेरो दुई लाइनको उहाँहरूलाई उत्तर हुन्थ्यो, खबरदार यो कुरामा चाहिँ यो कुरामा टाइम समय बर्बाद नगरौँ। त्यस कारणले गर्दाखेरि त्यस बेला पनि अब ठुल्ठुला कार्यहरू भएको थिए, जस्तो 3-4वटा इन्जिन बनाइयो। म त्यहाँ म तपाईँलाई फेरि अलिकति पृष्ठभूमि बताउन चाहन्छु। म 4 वर्ष काम गरेँ, 4 वर्षमा करिब 5वटा मुद्दा लड्ने अवस्था सिर्जना भयो। अब मुद्दा जिते त्यो बेग्लै कुरा हो, तर त्यसमा चलखेल भएन। चलखेल भएको भएदेखि त्यो समयमा आउँदैन थियो, समयमा आउँदैन थियो एउटा कुरो।
ए
दोस्रो कुरा के भन्यो भने गुणस्तर चाहिँ निम्न हुन्थ्यो।
यस तपाईँले त्यसमा चाहिँ कम्प्रोमाइज गर्नु भएन।
गऱ्यो भने त अनि सिद्धिहाल्यो नि।
होइन, अनि एउटा जहाज त फेरि विदेशमा बनाउन भनेर लगेको इन्जिन उतै बेचेर खायो अरे नि, त्यो चाहिँ के हो?
त्यो मेरो पालामा होइन, त्यो त्यस्ता पात्रहरू थुप्रै छन् यहाँ त्यहाँ। अब त्यो नाम अब तपाईँले अब त्यो नाम नल्याउँ, साथीभाइहरू नै हुन्छन् होइन। त्यस कारण त्यस्ता पात्रहरू थुप्रै छन्। अब त्यो उहाँहरूले आफ्नो इन्ट्रेस्टले गरे हो कि उहाँहरूलाई अराउ पराउको काम गरे हो कि त्यो उहाँहरूसँग बुझ्नु चाहिँ अलिक राम्रै हुन्छ।
होइन, तपाईँको सम्पत्ति या राज्यको सम्पत्ति सुटुक्क कहीँ लगेर चाहिँ म खान्छु भनेदेखि अब उहाँहरूको नाम लिनलाई उहाँहरूलाई आरोप लगाउनलाई हामी हिचकिचाउँछौँ भनेदेखि त फेरि हामी पनि सुशासनको पक्षधर भएनौँ नि त।
होइन त्यो यस्तो हुन्छ होइन।
दोषीलाई दोषी भन्नु सक्नु पर्यो नि।
दोषी भन्नाले त्यहाँ 2-3 जनाहरू अब त्यो ल्याउने त्यो तपाईँले आइबेरियाको इन्जिन कुरा गर्नुभयो होला। आइबेरियामा चाहिँ ठुलो जहाजको इन्जिन चाहिँ त्यो गएर बस्यो। त्यो म हुँदाखेरि बनाउने ल्याउने चाँडै भन्यो, म हटेपछि त्यसपछि थुप्रै आए, 2-3 जना आए। अब के भने कहाँ छ त्यो इन्जिन? ए आइबेरियामा छ। अनि बनाउनु के लाग्यो? अब कसले बन्दैन भन्दै होला। अब नन टेक्निकल मान्छेलाई बन्दैन भनेपछि त अब टन्टै छ, बन्दैन सर, त्यतातिर त्यो समय खर्च नगरौँ भनेपछि नन टेक्निकल मान्छेलाई त टन्टै छ। त्यो तर टेक्निकल मान्छेहरू त्यहाँको चाहिँ कार्यकारी प्रमुखमा आएकोमा एउटा म हो। अब मभन्दा धेरै अगाडि पञ्चायती राजमा एकजना बबी शाह भन्ने हुनुहुन्थ्यो। उहाँ त अब कसो भने त्यो पदेन खानुभएको थियो, त्यो पनि हुप्रमा,
हुप्र भनेको चाहिँ
हुकुम प्रमाङ्गी हो सिधै त्यस्तो चल्थ्यो नि त त्यस बेला।
ए प्रमाङ्गी, राजाको।
उहाँको पाइलटको पर्मानेन्ट जागिर, स्थायी जागिर चाहिँ थाती नै राखेर उहाँ चाहिँ एक्टिङ एमडी, किनभने त्यो विधानले दिँदैन, तर।
तपाईँलाई विधानमा चाहिँ तपाईँ चाहिँ कन्फर्म एमडी बन्नलाई तपाईँले त्यो जागिर छोड्नै पर्छ।
ए
त्यस कारण उहाँ चाहिँ एक्टिङ एमडी बन्नुभएको थियो। पछि फेरि आफ्नो त्यो त्यहाँबाट उनलाई चाहिँ हटाएपछि फेरि उनी आफ्नो उसमा चाहिँ यथास्थितिमा जानुभयो।
अनि त्यो इन्जिन के बेचेर खाएछन् कि त्यो के गरेछन्? त्यो आएको त छैन है।
खै मलाई त्यति मैले त्यो ट्र्याकै गरिनँ, तर त्यसमा केही गोलमाल छ।
जे भए त्यो सम्पत्ति भनेको तपाईँको त फेरि श्रेष्ठमा त राखिनु पर्दो होला। हवाईजहाजको एउटा पखेटा होस् कि एउटा पाङ्रा होस् होइन, तपाईँहरूको त्यो त लेखामा त राखिन्छ नि त। त्यो लेखामा राखियो कि राखिएन तपाईँको चाहिँ?
होइन, त्यो त उसमा राखिन्छ। त्यस्तोहरू त तपाईँको कति छन् त्यहाँ। त्यसै तपाईँको त्यस्तो छ, कति ट्राभल एजेन्सीबाट उठाउनु पर्ने टिकटको पैसाहरू छन् होइन, तपाईँको अरू साना इन्जिनहरू त्यो छन्, कति ठाउँमा चाहिँ अब जग्गाको चाहिँ अब कुराहरू आउँछ। श्री सम्पत्ति नभएको संस्था होइन हो, प्रशस्त हो। अब त्यसको सम्भावना पनि प्रशस्त छ। तर के छ भनेदेखि अब विभिन्न कारणले राजनीतिक हस्तक्षेप आदि इत्यादि र अब पटक पटक चाहिँ अब विषयवस्तुसँग अलिकति मेल नखाने व्यक्तित्वहरूको चयन हुने र फेरि त्यो संस्था हाँक्नलाई भिजन तपाईँको चाहिँ जुन तपाईँले दिनुपर्ने भिजनहरू हो होइन, तपाईँको चाहिँ ब्लु प्रिन्टहरू, त्यो कार्यान्वयन गर्नलाई पनि तपाईँको चाहिँ प्राग्माटिक हुनुपर्छ क्या, त्यसलाई सपोर्ट गर्नुपर्छ। भिजन त्यो तपाईँको चाहिँ अब एनएसीले चन्द्रमामा चाहिँ जहाज उडाउने भनेर त त्यो त भिजन भएन नि त। त्यस कारणले प्राग्माटिक क्या, मिल्दोजुल्दो हुनुपर्छ, सक्दो, संस्थाले धान्न सक्ने, राज्यले थेक्न सक्ने। त्यसकारण त्यो तपाईँले भनेको कुराहरू त्यो तपाईँले सुनेको त्यो एउटा इन्जिन हो, त्यस्ता थुप्रै विषयवस्तुहरू छन् जुन चाहिँ त्यसलाई के भन्छ अब त्यो अकाउन्टिङ भाषामा भन्ने हो भने त्यो चाहिँ अब
बेरुजु।
बेरुजु भएका धेरै अरबौँ कति चिज।
तपाईँको पालामा कति थियो बेरुजु चाहिँ साँच्चै
बेरुजु मैले बिर्सेँ, बेरुजु थियो होला, होइन थिएन त्यस बेला।
अनुमानित? त्यो अरबभन्दा माथि
त्यस बेला स्थिति धेरै राम्रो थियो, किनभने हामी 60 करोड ओभरड्राफ्ट भयो भने ओहो ओभरड्राफ्ट 60 करोड पुग्यो भन्थ्यौँ। अहिले त 60 करोड होइन 60 अरब भइसकेको छ ऋण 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 होइन पुग्न पुग 60 अरब पुग्न लागेछ अहिले, पुग्न पुग 50तिरको हाराहारी होइन।
ओभरड्राफ्ट। अनि त्यो सरकारले पूर्ति गरिदिन्छ।
भनेपछि कहाँको 50-60 करोड, कहाँको 50-60 अरब भनेपछि त अहिले त अवस्था फरकै छ नि।
यहाँले नेपाल वायु सेवा निगम, सौर्य एयरलाइन्स लगायत इन्डियामा समेत
इन्डियामा जुमेयर भन्नेमा
के अरे जहाज उडाउनु भयो।
उडा
तपाईँले जागिर खाएको नेपाल वायु सेवा निगम बाहेक अन्य यसरी टाट पल्टेका, यसरी चाहिँ नि मालै चाहिँ गायब हुने गरी यत्रो चाहिँ हरेक साल जस्तो चाहिँ खरबौँको घोटाला प्रकरण अन्यमा पनि हुन्थ्यो?
त्यही कारणले होइन। अब सामान गायब त प्राय हुँदैन अन्य
जहाजै गायब भनौँ न, मूल इन्जिनै गायब भनेको त एउटा सिँगै जहाजै उडाए।
होइन। अब त्यो त्यस्तो होइन, त्यस्तो त हुँदैन, प्राइभेटमा त त्यस्तो हुँदैन नि। उनीहरूमा त अब त्यो सबै ट्र्याक रेकर्ड हुन्छ, तुरन्त त्यसलाई त तपाईँको नसियत दिइहालिन्छ नि, नसियत दिन्छ। यहाँ त अब सरकार चेन्ज हुने बेला हुन्छ, अब मान्छे नयाँ नियुक्ति भइराखेको हुन्छ कार्यकारी प्रमुख, अब त्यसलाई कसले नसियत दिने? सरकारै अब चेन्ज हुन्छ, नियुक्ति भएको 2 दिन पछाडि चेन्ज होला, अनि कसले उसलाई नसियत दिने? अर्को सरकार बन्न फेरि त्यसमा चाहिँ अब विभिन्न सौदाबाजी हुन्छ, सरकार बन्नलाई पनि सौदाबाजी भएर बन्छ। अनि अब परिवेशै फरक छ नि त, कहाँ प्राइभेट भनेको आफ्नो हो, अनि तपाईँको चाहिँ सरकारी संस्थान नत्र भने त कहाँ पुग्नु पर्ने होइन त यो संस्था।
औ सर, एउटा
20-30 वटा जहाज हुनुपर्ने कम्तीमा पनि जेट।
नेपाल एयरलाइन्सको जहाज, ठुलो जहाज, सुविधा सम्पन्न जहाज होइन, नयाँ जहाज एउटै एयरपोर्टबाट उड्छन् एउटै गन्तव्यमा। नेपाल एयरलाइन्सको चाहिँ रित्तो हुन्छ अरे, अनि अन्य निजी एयरलाइन्सका चाहिँ भरिभराउ हुन्छन् अरे। त्यो एयरलाइन्सकै कर्मचारीहरूले, नेतृत्वले आफ्नो जहाज खाली बनाएर निजी जहाज भराउनलाई काम गर्छन् र त्यस बापत कमिसन खान्छन् भन्छन् क्या। यो आरोप कति सत्य हो यहाँको बुझाइ?
होइन, मैले पनि अब तपाईँले सुने जस्तै तपाईँहरूबाटै सुन्ने हो।
अब यसरी त्यसलाई यसरी बुझ्नुहोस् न, यो रुखको पात हल्लिया छ नि, अब हावा नचली त पात हल्लिन्न होला। अब मेरो पालामा चाहिँ मैले कडाइ गर्थेँ, मैले कडाइ आफ्नो तरिकाले आफ्नो हिसाबले गर्थेँ। अब अरू साथीभाइहरूले के गरेका छन् भन्ने कुरा चाहिँ अब मैले त्यसमा चाहिँ हस्तक्षेप, अब त्यसमा धेरै चासो लिने कुरा भएन।
होइन, यो त राज्यको सम्पत्ति, तपाईँको सम्पत्ति हो नि, चासो लिन्न भनियो भने त फेरि गैर जिम्मेवार भयो नि।
यो होइन, अब तपाईँको चाहिँ मभन्दा धेरै चासो राख्नुपर्ने धेरै निकायहरू छन्
उनीहरूले राखेनन्, अब तपाईँले राख्नुपर्ने दायित्व त खडा भइसक्यो।
होइन। अब त्यो आवश्यक परेमा त्यो बारेमा अब छानबिनै गर्नु पर्ने हुन्छ होला, अनि त्यस बेला बोल्नुपर्ने हुन्छ। अब अहिले चाहिँ अब रेको कुरामा, तर तपाईँले भनेको कुरामा
होइन, रेकोलाई त परिणामले देखायो नि, टाट पल्टिरहेछ नेपाल एयरलाइन्स, होइन त? टाट पल्टिरहेछ नि त दिनानुदिन। ऋण तपाईँकै भाषामा भन्दा 60 अरब त तपाईँको ओभरड्राफ्टै पुगिसक्यो।
होइन, ओभरड्राफ्ट भन्नाले ऋण सहित गरेर यो जहाज किन्नलाई जुन ऋण लिए नि त्यो सहित गरेर।
हजुर।
अब यसमा चाहिँ कुराहरू के आउँछ भनेदेखि अब हाम्रो जुन किसिमको रुट स्ट्रक्चर छ नि, जहाँ जहाँ हामी जहाजहरू जुन जुन गन्तव्यमा उडाउँछौँ, राइट इक्विपमेन्ट, तपाईँको सरदर यात्रुको सङ्ख्या चाहिँ तपाईँको चाहिँ 50 अथवा 100-150 छ होइन। अब 100-150 छ भने तपाईँ 100-150को चाहिँ यात्रु सङ्ख्या भएको ठाउँमा 300 जना अटाउने जहाज उडाएपछि त अनि त खाली त हुने भइहाल्यो नि। मैले यो पहिल्यैदेखि भनेको थिएँ, हामीलाई चाहिँ अब यो वाइड बडी न्यारो बडीको कुरा आउँछ त्यसमा है। त्यस कारणले गर्दाखेरि अब यी कुराहरू पनि तपाईँले जहाज किन्दाखेरिको सबै कुराहरू लिपिबद्ध तरिकाले अगाडि त्यो सबै कुराहरू हेऱ्यो भने यो छर्लङ्ग हुन्छ। अब अहिले अब तपाईँले भने जस्तो अब एकजनालाई अब आइबेरियामा त्यहाँ इन्जिन त्यत्तिकै भयो, अब एउटालाई मात्रै एउटा नाइके अथवा एउटा त्यहाँको कार्यकारी प्रमुखलाई मात्रै दोष दिनुभन्दा पनि त्यसका नियुक्तिकर्ताहरूलाई जसले नियुक्ति दिएका छन् र सरकार फेरबदल हुने साथ नियुक्ति फेरि फेरबदल होइन, अनि अदालतमा जाने आदि इत्यादि यी प्रक्रियाहरू त भइरहेछ नि। अब फेरि एउटै संस्थामा महाप्रबन्धक पनि राख्ने, कार्यकारी अध्यक्ष पनि राख्ने, अब जुन किसिमको प्रक्रियाहरू छ, जुन किसिमको चाहिँ नजिरहरू खडा भएको छ,
त्यो टकराव भयो, कसको जिम्मेवारी कति भन्ने कुरा निर्कुल गरेन।
अनि तपाईँको एउटै जङ्गलमा दुईटा बाघ राखेपछि टकराव त हुने भइहाल्यो नि। एउटा जङ्गलमा दुईटा,
जस्तो तपाईँको कार्यकारी प्रमुख या कुनै पनि नेतृत्व, कुनै संस्थाको नेतृत्व लिँदै गर्दाखेरि, पदभार ग्रहण गर्दै गर्दाखेरि वर बुझारत पनि हुन्छ होला नि, होइन?
मैले त गरेको छैन, तर अहिले मैले त्यो सुन्दैछु, तपाईँबाट पनि सुने, अब अरू अरूले पनि यो भन्ने गर्छन्, मैले त बुझाएको छैन। म तपाईँलाई प्रश्न भन्छु, म त ठन्डाराम नै हो। मलाई सबभन्दा मनपर्ने हिँड्नु, त्यस पछाडि साइकल, त्यसपछि स्कुटर, अनि करले बेला बेला गाडी चढ्छु। त्यस कारणले मलाई आवश्यकै छैन। खानु पिउनु त अब मेरो पहाडमा
अनि अर्को कुरा, जस्तो यहाँले पदभार ग्रहण गर्दै गर्दाखेरि संस्थाको सम्पत्ति के के हो भनेर त्यो सम्बन्धित कर्मचारीबाट सोधपुछ गर्ने, यो कहाँ छ एक एक भनेर सोधिन्थ्यो कि सोधिँदैन थियो?
किन नसोध्ने नि, प्रश्न छ।
सोधिन्थ्यो है। त्यतिखेर तपाईँलाई भने इन्जिन चाहिँ फलाना ठाउँमा छ हजुर, हामीले बेच्न लागेको थियौँ भनेर।
तपाईँको अब यहाँ फुर्सद छ भने एउटा इन्जिन बेजिङमा थियो, एउटा इन्जिन उहाँ हङकङमा थियो, जहाज ब्रुनाईमा थियो, एउटा जहाज 40 दिन जति उड्या थिएन। अब दुईवटा जहाज थियो, एउटा उड्या थिएन, एउटा ब्रुनाईमा थियो, त्यसको इन्जिनहरू चाहिँ दुई ठाउँमा थिए। त्यो आइबेरियाको त अब अलिक पछाडि भएको हो क्यारे। अनि त्यो जहाज, त्यो इन्जिनहरू किन त्यसरी भएको भन्दाखेरि कसैले त्यो बन्नै बन्दैन भने, जहाजको कुरा चाहिँ त्यो बेच्न लागेको भने होइन। तर म गएपछि 6 महिनामा त्यो दुईवटा इन्जिन बनाएर ब्रुनाई पठाएर त्यो जहाजमा जडान गरेर त्यो गण्डकी एसिबी भन्ने यहाँ ल्याइयो र उड्यो, हिजो अस्तिसम्म उड्यो।
त्यो अन्तिममा बेचेको जहाज त्यही हो। त त्यो अब त्यो सायद त्यहाँ घाम तापेर बसेको छ छैन थाहा छैन एयरपोर्टमा, तर त्यो अन्तिममा बेचेको जहाज हो। अब त्यो बेच्ने कुराहरू पनि अब त्यसमा चाहिँ अब त्यो पनि एउटा तपाईँले खोजबिनको कुरा गर्न सक्नुहुन्छ। धेरै छन् क्या यस्ता कुरा।
क्याप्टेन केबीजी, अब तपाईँ प्रश्न पारिदिनुहोस्, यी तमाम व्यथितिहरू त यहाँले देख्नुभयो, तपाईँ अरूको आशीर्वादमा भनौँ या अरूको निगाहमा भनौँ या त्यतिखेर चाहिँ राज्य सत्ताको चाहिँ एउटा चाहिँ आतङ्कको दबदबामा रहेर सम्भवतः चाहेको कुरा गर्न नसकेको पनि हुनसक्छ तपाईँले जुन बेला पदमा रहनु भएको थियो होइन। अब अहिले त तपाईँ त्यहाँ रहनु पनि भएको छैन, त्यहाँभित्रका व्यथिति त सबै थाहा पनि पाउनु भएको छ। अब त तपाईँको विशेष मुद्दा हुनुपर्छ नि, राज्यलाई ठगेर खाने, लुटेर खाने, शोषण गर्नेकोहरूको चाहिँ पर्दाफास गर्नुपर्ने जिम्मेवारीलाई चाहिँ कसरी बोध गर्नु भएको छ?
होइन, त्यही बोध होस् भनेर नै यो फरक धारको उन्नत लोकतान्त्रिक पार्टीमा म आबद्ध विधिवत तरिकाले भएँ। अब भर्खर आज हुँदैछु, अब आज नै सबै कुरा सिद्धियो भने त भोलि गएर त अनि फेरि तपाईँ हाम्रो पनि त भेट हुनु पर्यो नि त, अझै यस्तो कुराहरू त धेरै कुराहरू हुन्छ। र अर्को कुरा त यो सबै कुरा चाहिँ यसको मूल जड के हो भन्दाखेरि त राजनीति हो। यसको मेन राजनीति, नीतिको राज।
अब राजनीति तपाईँको हातमा आयो,
अब होइन, मेरो हातमा आइसकेको छैन। जब सत्ताको भागडोल हाम्रो पार्टीको हातमा आउँछ अनि पो मेरो हातमा आयो, हाम्रो हातमा आयो भन्न मिल्छ। अहिलेसम्म त हामीले उहाँहरूले चाहिँ गरेको जुन नीति कार्यक्रमहरू, राजनीतिक चाहिँ उहाँहरूको चाहिँ बडापत्र भनौँ, उहाँहरूको कार्यपत्र नै ठिक छैन भन्ने कुरामा यो जनता जनार्दनलाई हामी चाहिँ त्यो कुराहरू सुसूचित गर्न लागिरहेछौँ। यो विथिति विसङ्गतिलाई सधैँको लागि अन्त्य गर्नलाई पहिलो पाटो यो हुनु पर्यो। दोस्रो पाटो तपाईँको के हुन्छ भनेदेखि जसले साथीभाइहरूले अकुत सम्पत्ति कमाएछन्, जसको स्रोत खोल्न सक्दैन, भोलि उन्नत लोकतान्त्रिक पार्टी हामी सत्तामा गएपछि हामी के भन्छौँ, उहाँहरूलाई समय दिन्छ प्रजातान्त्रिक हिसाबले 2-3 महिना कति दिने हो, तपाईँहरूको चाहिँ स्रोत नखुलेको सम्पत्ति चाहिँ तपाईँहरू सेल्फ तपाईँहरूले चाहिँ बुझाइदिनु सरकारलाई, राज्यलाई,
समर्पण गर्नुहोस्, आत्मसमर्पण गरेर बुझाइदिनुहोस्।
राज्यलाई बुझाउनु। अब त्यो त त्योभन्दा हामी के भन्ने, अब बुझाएन भने त्यस पछाडि कानुनी अनुसार चाहिँ स्रोत नखुलेको चाहिँ सरकारले गर्ने, भोलि गएर हाम्रो पार्टीले गर्ने काम त त्यो बाटो त खुला हुन्छ। यो देशलाई त 10-20 वर्ष चलाउने बजेट त तीबाट आउँछ, जमिन हुन पाउँछ।
अब यहाँ त फेरि उन्नत लोकतन्त्र पार्टीका हरेक नेता कार्यकर्ताहरूले सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने गरिसक।
म त गरिरहेको छु त्यसो।
यहाँको सम्पत्ति चाहिँ कति छ? यता 40-42 वर्ष जहाज उडाउनु भयो, कति वर्ष महाप्रबन्धक भएर नेपाल वायु सेवा निगमको नेतृत्व गर्नुभयो, कति सम्पत्ति हुँदो रहेछ यत्रो जिन्दगीभरि कमाउँदाखेरि?
पहाड होइन, मेरो त पुर्खौली नै अलिकति भएकै मान्छे हो। पहाडमा अब उहिले नै 100-150 मुरीको धान फल्ने खेतहरू हुन्थे होइन, त्यस कारणले अहिले पनि छ। अब 20-25 मेरै भागमा कति 30 रोपनीभन्दा बढी होला पहाडमा। 30 रोपनी पहाडमा भनेको त तपाईँको यसरी हेर्दाखेरि आँखाले नदेखिने जग्गा हुन्छ है, खेतबारी।
होइन, यो जागिर खाएर कमाएको चाहिँ।
अनि जागिर खाएर कमाएको काठमाडौँमा मेरो दुईटा जति घर छन्, एउटा एपार्टमेन्ट छ, एउटा घर छ नक्सालमा, जग्गा चाहिँ त्यहाँ 3 रोपनी जति छ। यो 42 वर्ष के अरे जागिर खाएर, त्यो पनि हामी पाइलट भनेको सायद राम्रो तलब पाउने वर्गमा एउटा पर्ने हो
झन् तपाईँहरूको पालामा त पाइलट हुनलाई त ठुलै सपना चाहिन्थ्यो, सीमित मान्छे मात्रै हुन सक्थ्यो नि त जुन बेला तपाईँले जहाज उडाउनु भयो।
होइन। त्यो हामी छानबिन मतलब छनौट भएर जाँदाखेरि त पञ्चायती राजमा हो, 35-34 सालतिरदेखि हो। त्यस बेला त अब ठुला मान्छेहरू मात्रै हुन्थे, अब म त उछिटेर बन्या हो नि, भाग्यले साथ दियो भनौँ, भाग्य अलिकति। अब म किन होइन, किनभने म क्यानाडामा पढेको हुनाले क्यानाडाको चाहिँ यो छात्रवृत्ति भएको हुनाले मैले पाएँ, छोटकरीमा भन्नुपर्दा।
भनेपछि ए क्यानाडाको छात्रवृत्तिमा पढ्नुभयो अनि लगत्तै जागिर खानुभयो
क्यानाडा सरकारले नेपाल सरकारसँग दिएको छात्रवृत्ति, तर मेरो पढाइ चाहिँ क्यानाडामा भएको हुनाले मैले एउटा ग्राह्यता पाएँ भन्नु पर्यो।
अन्तर्गत पढ्नु।
अङ्कमा तपाईँको सम्पत्ति कति त?
होला नि त, पुग्ला नि अरब जति
पुग्ला
पुग्ला नि, अब किन नपुग्ने,
भनेपछि त्योभन्दा बढी चाहिँ अब कमाउनु भयो भने राजनीतिमा तपाईँलाई चाहिँ फेरि त्यो स्रोत देखाउनु पर्ने बाध्यता हुन्छ, होइन त?
भइहाल्छ नि। लोभी पापी हुनु छैन, लोभी पापी हुनु छैन। मलाई खानलाई कुनै दुःख, अहिले पनि खानलाई बस्नलाई कुनै दुःख छैन। मेरो आयसी जिन्दगी छैन। किन आध्यात्मिकमा लागेको मान्छेले अब जसले अब यो तपाईँको सोमरस, इन्द्रजल, भुत्ले साग, नर्सिङ ट्वाक आदि इत्यादि, अन्डा, मासु, माछा केही खाँदैन।
ए
अब खर्चै अब के छ र मेरो? अब फुर्सद भएपछि माला जप्न ध्यानमा बस्ने मान्छेको खर्चै के हुन्छ? त्यसकारणले मलाई पुगिसरी छ घाँस बाँस कपासको लागि धेरै। मैले जति अब कति कमाएको त बाध्यात्मक हिसाबले चाहिँ मुद्दा मामिलामा खर्च गरेँ। किनभने मुद्दा मामिला भन्ने मान्छेले रहरले गर्दैन, बाध्य भएर गरिन्छ। त्यसले अब त्यो पाटो छोडिदिउँ। कति कुराहरू दिने पैसाहरू पनि अब त्यो थातीमै छ।
अनि तपाईँको त्यो जहाज दुर्घटना भनेको चाहिँ के हो? यो अलिकति छोटकरीमा प्रश्न बनाइदिनुहोस् न।
अनि तपाईँ अब यसरी बुझ्नुहोस्, दर्शकवृन्दले बुझ्नुपर्ने के भनेदेखि अब केबी लिम्बूले जहाज उडाएपछि त्यो कहिले दुर्घटनामा हुनु हुँदैन भन्ने खालको चाहिँ त्यस्तो अमुक कहीँ हुन्छ?
हो,
यो टेक्निकल कुरा हो। तपाईँको जहाज उडाउने भन्ने कुरा यन्त्रहरू, इन्जिन हुन्छ, त्यसको चाहिँ भित्र यन्त्रहरू हुन्छ, बिग्रिन सक्छ, बिग्रिन्छ। अनि एउटा इन्जिन चाहिँ फेल हुन सक्छ। भनेपछि अब त्यो पाइलटको काम के हो भनेदेखि त्यसलाई गएर सेफ, सुरक्षित अवतरण गर्ने। मेरो काम त्यो हो, मैले गरेँ। अब त्यस पछाडि त्यो कुराहरू मुद्दामा गयो।
कुन जहाज थियो त्यो? कुन कम्पनीको?
चाइनिज व्हाइट ओभल,
यो नेपाल वायु सेवा निगमकै हो?
त्यो 6वटा थियो नि त, 4वटा व्हाइट ओभल, 2टा MF60 भन्ने। अब मैले चाहिँ व्हाइट ओभल उडाउँथेँ, किनभने त्यो उडाउने मान्छे कोही छैन।
जहाज दुर्घटना भयो अनि त्यो मुद्दा किनारा नलाइकन तपाईँको लाइसेन्स खारेज गरियो,
पहिल्यै लाइसेन्स चाहिँ निलम्बन एक वर्ष निलम्बन गरियो।
निलम्बनमा पारियो। ए
एक वर्ष निलम्बन गरेको कुरा मलाई न्यायसङ्गत नलागेको हुनाले म मुद्दामा गएँ अनि मैले मुद्दा जितेँ।
मुद्दामा जानुभयो अनि त्यो निलम्बन फुक्का अब लाइसेन्स अहिले तपाईँको एक्टिभ छ।
एक्टिभ छ, तर अब उडाउने नउडाउने अब त्यो पछिको पाटो हो।
यो कुन ठाउँमा दुर्घटना भयो?
नेपालगञ्जमा 2 वर्ष, करिब 2 वर्ष अगाडि।
नेपालगञ्जमा है। ए
तर यस्तो कुरा हो, यो म अघि एउटा कुरा के भने निषेधको राजनीति यो चाहिँ नियोजित तरिकाले गरेको हो होइन, यो तपाईँहरू खोज पत्रिकातिर अलिकति गरेर त्यो पनि तपाईँहरूलाई राम्रै होला।
भनेपछि तपाईँलाई यसले
होइन, त्यो जहाज किन ल्याइयो त्यो चाइनिज व्हाइट वेल?
कोही पेसेन्जर केही भएन, घाइते साइज केही भएन।
के पनि भएन,
भनेपछि यस्तो खालको दुर्घटना कि दुर्घटना पनि भयो, के अरे पेसेन्जरहरू चालकहरू कोही केही भएनन्,
त्यो पनि भएन, कसैलाई केही सिसिक्क पनि भएन नि।
फेरि तपाईँलाई चाहिँ कारवाही चाहिँ गरियो,
गरी एक वर्ष,
एक वर्ष गरियो। भनेपछि यो नियोजित थियो भन्ने यहाँको बुझाइ है, त्यो यहाँ माथिको प्रतिशोधको एउटा भावनाले गरिएको थियो।
अब नि त्यो अब त्यो जानेर नजानेर अब परिबन्धले त्यस्तै त्यस्तै कता कता देखिन्छ। किनभनेदेखि अब त्यो मेरो कन्ट्र्याक्ट बाँकी करिब एक वर्ष
भनेपछि तपाईँले त पाउने पैसा पनि रोकिएको छ अहिलेसम्म।
रोकिएको, अब नदिएपछि रोकिएको भन्नु पर्यो।
होइन, अदालतको फैसलाले तपाईँले जित्नुभयो मुद्दा, तपाईँको लाइसेन्स पनि निलम्बन पनि फुक्यो अब, अनि तपाईँले पाउनु पर्ने चाहिँ जुन आफ्नो पैसा थियो त्यो चाहिँ दिएन। भनेपछि यो बडा अनौठो भएछ।
अब यो पनि एउटा खोजबिनकै विषय हुन्छ, किनभने डाडु पनि आफ्नो हातमा भइसकेपछि अब त्यो अदालतले गरेको निर्णय त कहिले कहिले कस्तो हुन्छ भने जता व्याख्यान नगरे पनि भ्याउने खालको हुन्छ नि त, होइन र? कहिले कहिले अब अलिकति कता कता अब त्यस्तो छन् भन्छन् है।
त्यस्तै गरियो यहाँमाथि।
अब त्यो त्यहाँ केही छ, केही कुरा अदालतमा गएपछि अदालतले हो त्यो रुख त्यहाँ छैन भन्ने चाहिँ त्यो निर्णय भएको छ। तर अब त्यस पछाडि त्यसको हाँगा चाहिँ पूर्वतिर फर्किया छ होइन, जरा चाहिँ पश्चिमतिर गएको छ भन्ने कुराहरू त्यो पछि अब त्यो मैले व्याख्या गर्ने कुरा होइन।
यो दुर्घटना चाहिँ कसरी भएको थियो छोटकरीमा? यहाँलाई कस्तो भ्रम पर्यो, के भयो?
होइन, त्यो कोभिडको चाहिँ स्याम्पल लिन जानु थियो। अब त्यहाँ केही कारणले जहाज सिङ्गल इन्जिन हुन गयो,
ए डबल इन्जिनवाला थियो?
दुईवटा इन्जिनमा एउटा सिङ्गल इन्जिन भयो र पछि गएपछि त्यो सिङ्गल इन्जिनमा चाहिँ जहाँ धावन मार्गमा गएर ल्यान्ड हुनुपर्ने त्यो ल्यान्ड गर्नुभन्दा अलिकति अगाडि बाउट्यो जहाज, अनि घाँसमा
ए